सिडनीको स्ट्राथफिल्ड क्षेत्रबाट हराएका भनिएका युवा सम्पर्कमा आएका छन्। सिडनीको स्ट्राथफिल्ड क्षेत्रमा बस्दै आइरहेका 26 वर्षीय युवक 20 अगस्तको दिन दिउँसो करिब 1 बजेतिर हराएको भनेर चाहिँ न्यू साउथ वेल्स प्रहरीले सूचना नै जारी गरेको थियो। उक्त श्रेष्ठ थर रहेका युवा परिवारमा सम्पर्कमा आएको समेत बुझिएको छ। खुसीको खबर रहेको छ। श्रेष्ठ थर रहेका उक्त युवकले हामीसँग फोन सम्पर्क गरेर समेत बताएका छन् कि उनलाई केही रूपमा मानसिक रूपमा केही तनाव भएको र तनावको कारणले चाहिँ कोहीसँग चाहिँ सम्पर्कमा बस्न मन नलागेको कारणले गर्दा केही दिन घर बाहिर रहेर एक्लै बसेको र अहिले म स्वस्थ छु र परिवारकै सम्पर्कमा छु भनेर चाहिँ अस्पाली टिभीसँगको फोन सम्पर्कमा उनले बताएका छन्। उनको स्वास्थ्य अवस्था भने सामान्य रहेको, उनलाई कुनै पनि त्यस्तो खाले चाहिँ अप्रिय घटना नघटेको समेत उनको परिवार स्रोतले हामीसँगको कुराकानीमा बताएको छ। उक्त श्रेष्ठ थर रहेका युवाको नाम भने हामीले गोप्य राखेका छौँ र अघिल्लो भिडियोमा उनको तस्बिरसहित गरेका पोस्टहरू समेत हामीले प्राइभेट गरिसकेका छौँ, किनभने उनी भेटिसकेका छन्, उनको स्वास्थ्य अवस्था राम्रो छ। केही कुरा कहिलेकाहीँ व्यक्तिहरू चाहिँ तनाव भएर घरदेखि बाहिर गएर बस्न मन लागेको स्थिति हुन्छ र परिवारहरू डराएर चाहिँ प्रहरीमा सम्पर्क गर्ने गरिरहेको अवस्था हुन्छ। त्यस्तै स्थिति उक्त श्रेष्ठ थर रहेका युवाको भएको भन्ने बुझिएको छ। हिजो 23 अगस्त दिउँसो करिब 2 बजेतिर परिवारको सम्पर्कमा आएको समेत परिवार स्रोतले दाबी गरेको छ। सँगसँगै उनको परिवार स्रोतको फोनबाट समेत हामीलाई फोन सम्पर्क गर्दा आफू करिब हिजो 2 बजेतिर चाहिँ घरमा पुगेको र प्रहरीहरू समेत घरमा आएर सम्पूर्ण कुराकानीहरू चाहिँ भइसकेको र यसमा चिन्ता लिन पर्ने विषय नरहेको उक्त हराइएका भनेका युवाले चाहिँ हामीसँगको फोन सम्पर्कमा बताएका छन्। पक्कै पनि उनको अवस्था सही छ भन्ने हामी आशा गर्दछौँ र उनको परिवार र उनीले यति भनिसकेपछि हामी ढुक्क भएका छौँ र तपाईँहरूले धेरै साथीहरूले सेयर गर्नुभएको थियो, लाइक गर्नुभएको थियो र चाहिँ बुस्ट पनि गरिदिनु भएको थियो। तपाईँहरूको सहयोगको कारणले गर्दा पनि उक्त युवा भेटिनु भएको हुनसक्छ र तपाईँहरूले यस्तै माया र प्रतिक्रिया जनाउनु भएकोमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अस्ट्रेलिया नेपालको हरेक सूचना तथा गतिविधिहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनको लागि अस्पाली टिभीलाई फलो गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद, नमस्कार।